आज ऐतिहासिक मेनो तेस्रो मेगाङ सभा गाउँपालिका अधिवेशन घोषणा सभाका आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन रहनुभएका विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण नेतागणज्यूहरू र आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म नुवाकोट जिल्ला सभा र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई फेरि पनि एकचोटि जय मङ्गोलको न्यानो सल्युट अभिवादन गर्न चाहन्छु। जय मङ्गोल। आज हामी एकदमै ऐतिहासिक क्षण, हामी मङ्गोल नेसनल अर्गनाइजेसन मेगाङ गाउँपालिकाले दोस्रो कार्यकाल सफलतापूर्वक पार गरेर आज हामी तेस्रो अधिवेशन गर्दैछौँ र आजको अधिवेशनबाट हाम्रो नरेन भाइको अध्यक्षतामा जुन गठन हुनुभएको छ मेगाङ गाउँपालिका, सर्वप्रथम उहाँहरूलाई एकदमै बधाई तथा एकदमै सफल कार्यकालको शुभकामना। यो कार्यकालमा चाहिँ अब यो कार्यकाल गठन भए सँगसँगै अब आगामी प्रतिनिधि सभाको निर्वाचन पनि हुँदैछ। त्यसमा पनि उहाँहरूले एकदमै सक्रिय भूमिका खेल्नुहुनेछ र मेगाङ गाउँपालिकालाई पुरै मङ्गोलमय र अहिलेको निर्वाचनमा र आउने जति पनि निर्वाचनहरू छ त्यसमा चाहिँ पुरै अब मङ्गोल नेसनल अर्गनाइजेसनले नै विजय गराउनेछ र त्यसको लागि हामीले पनि अब जिल्लाबाट र केन्द्रबाट जति पनि सक्ने सपोर्टहरू गर्ने नै छौँ भन्दै उहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहे। र म आगामी यो फागुन 21 को निर्वाचनमा यो नुवाकोट क्षेत्र नम्बर 2 बाट चाहिँ म प्रत्यक्ष उम्मेदवारको रूपमा मैले जस उम्मेदवारी दिँदैछु। त्यही भएर सर्वप्रथम तपाईँहरूलाई के भन्न चाहन्छु भने यो आगामी प्रतिनिधि सभा भनेको चाहिँ के हो खास हामीले त्यो पनि बुझ्नु पर्यो। त्यसको बारेमा म छोटो तपाईँहरूलाई के बताउनु गएँ, यो प्रतिनिधि सभा भने चाहिँ तपाईँ हामी यो नुवाकोट क्षेत्र नम्बर 2 मा धेरैजसो मूलवासी मङ्गोल र तामाङहरूको बाहुल्यता भएको ठाउँ, जुन ठाउँ एउटा भनाइ छ नि, अचानकको पीडा खुकुरीलाई के थाहा भने जस्तै अहिलेसम्म हाम्रो यो ठाउँमा चाहिँ त्यस्तै भइरहेको छ कि जति पनि प्रतिनिधिहरू चुनेर जानुभएको छ, योभन्दा अगाडि हामीले अर्जुन नरसिंह केसीलाई चुनायो। तपाईँ हामी धेरैजसो तामाङ समुदाय, त्यही माथि अरू समुदायहरू जति धेरै मङ्गोल समुदायहरू छन्, उनीहरूको पीडा, उनीहरूलाई कस्तो खालको समस्या छ र त्यो समस्या कसरी माथि सदनमा उठाउने भन्ने कुरो त्यो बाहुनले हाम्रो कहिले उठाउँछ? त्यो कुरा हामीले कहिले पनि विचार गरेन के। त्यही भएर यो प्रतिनिधि सभा भने चाहिँ तपाईँ हाम्रो समस्या चाहिँ माथि सरकारको उसमा लगेर त्यहाँबाट चाहिँ हामीलाई कस्तो खालको नीति नियम बनाउने भन्ने कुराहरू त्यहाँ हुन्छ। त्यसको लागि पनि मैले प्रतिनिधि आगामी फागुन 21 को निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा मेरो उम्मेदवारी रहेको छ। साथै यसमा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले अब प्रष्ट रूपमा उठाइरहेको कुराहरू त थाहा छँदैछ। अब मेरो उम्मेदवारी किन भने चाहिँ अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्दै आएको छ भने तपाईँ हामी यो देशको मूलवासी हो, तर पनि तपाईँ हामीलाई अझै यो देशको मान्छे नै होइन भन्ने अब मान्छेको स्तरमा पनि राखेको छैन यो देशको नियम कानुनमा। एउटा भनाइ पनि छ नि, अब लेखेको पाउँछ देखेको पाउँदैन भन्ने कुरा छ नि। त्यो कुरा चाहिँ हामीलाई नेपालको संविधानमा तपाईँ हामीलाई यो देशको मान्छे हो भनेर लेखेकै छैन, अनि कहाँबाट हामी अब धेरै कुराको आश गर्ने हो कि? त्यही भएर सर्वप्रथम तपाईँ हामी यो देशको मूलवासी हो, हामी यो देशबाटै उत्पत्ति भएको मान्छे हो भनेर पहिला त्यहाँ लेखाउनु पर्यो संविधानमा। त्यो नेपाल यो संविधान भनेर चाहिँ यो सबै कुरो यो देश नै चलाउने सबभन्दा मूल कानुन हो कि। त्यहाँ चाहिँ अब तपाईँ हामीलाई यो देशकै मान्छे होइन, अहिले पनि कोही तपाईँ हाम्रो अनुहारको मान्छे कोही मन्त्री बन्न खोज्यो भने कि तिब्बती भनिदिन्छ कि भुटानी भनिन्छ।
त्यस्तो खालको ट्यागहरू अझै पनि लागिरहेछ। त्यस्तो अवस्था नआओस् भनेर चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले अब यो नेपालको संविधानमा हामी यो देशको मूलवासी हौँ, हामी मङ्गोल हौँ, हामी जति पनि अहिले राई, लिम्बू, गुरुङ भनेर छुट्याएको छ नि, तपाईँ हाम्रो भित्र रगत पनि चेक गर्दा पनि एकदमै डिएनए पनि एकदमै अनुहार मात्र होइन कि भित्र रगत पनि एकदमै एउटै छ कि यो विज्ञानले प्रुभ गरेको कुरा हो। त्यही भएर तपाईँ हामी जसरी अहिले हामीलाई जातिवादी सङ्गठन भनेर भनिरहेछ नि, अहिले म तामाङ मुक्ति मोर्चा भनेर अगाडि बढ्यो भने सबै बाहुनहरूले वा वा तिमी अगाडि बढ भनेर एकदम सपोर्ट गरिरहेको हुन्छ। तर हाम्रो समुदायको मान्छेहरूले सपोर्ट गरिरहेको हुन्छ। तर आज म मङ्गोल नेसनल अर्गनाइजेसनबाट गऱ्यो भने ए यो त जातिवादी सङ्गठन हो भन्न थाल्छ। तर यसको गहिराइमा नबुझिकन यहाँ हाम्रो त्यो गहिराइमा नबुझिकन अब अलिकति बाहिर कुरा काट्ने वास्तविकता के हो भन्ने कुरा अझै पनि हाम्रो बुझ्ने अब बुझ्न चाहने हाम्रो समुदायको मान्छेहरूको सङ्ख्या एकदम कम भएको कारणले पनि तपाईँ हामी एकदमै पछि पारिरहेको छ। र त्यसको लागि पनि अब म अब यो नुवाकोट क्षेत्र नम्बर 2 बाट चाहिँ उठेर म यहाँको यो मूलवासी हो, मङ्गोल हो भन्ने कुरा तपाईँहरूले अब यहाँबाट जिताएर पठाउनु भयो भने चाहिँ यो नेपालको अहिले यो प्रतिनिधि सभा हुन्छ नि, त्यहाँ चाहिँ उठाउने छु र त्यहाँबाट उठाएर चाहिँ अब उठाएर मात्रै हुँदैन, तर त्यसको लागि तपाईँ हामी बहुमत पुगेर त्यहाँ पारित पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि अहिले नसक्ला, तर जबसम्म हाम्रो कुरा त्यहाँ उठ्दैन, अहिलेसम्म त हामीले यो कुरा उठाउँदै आएको त सडक भुइँबाट मात्रै भइरहेछ। त्यो कुरा जबसम्म माथि सदनमा पुग्दैन तबसम्म यो अन्तर्राष्ट्रिय रूपमा पनि पुग्नलाई कठिन हुन्छ। त्यही भएर पनि मैले यो आगामी प्रतिनिधि सभा यो निर्वाचन छ नि, फागुन 21 को निर्वाचनमा आफ्नो उम्मेदवारी दिएको छु। आशा छ अब तपाईँहरू सबैले यो कुरालाई एकदमै मनन गरेर यो तपाईँ हामीले अहिले जति पनि यो मङ्गोल वर्णको मान्छेहरू छ नि, एकदम क्षणिक रूपमा मात्र सोच्ने बानी भयो कि तपाईँ हामीले अब योभन्दा 50 वर्ष पछाडि, 100 वर्ष पछाडिको कुराहरू सोचेकै छैन। अहिले हामी यो आदिवासी जनजाति भनेर लेखेको छ, हिजो मतवाली, अब हिजो मासिने मतवाली भनेको चाहिँ अब फेरि यो मतवाली पनि मासिने मतवाली, मासिने मतवाली भनेको त्यसलाई काटेर मारेर पनि यो देशको कानुन नलाग्ने खालको कानुन थियो कि त्यस्तो। त्यो अवस्था हुँदा पनि हामी हाँसेर स्वीकारिरहेको अवस्था थियो। तर त्यो अवस्था होइन, हामीले अब यो यसको अर्थ के हो भन्ने कुरा अब प्रश्न गर्न सक्ने वातावरण अब त्यो किसिमको नेताहरू जन्माउनु पर्छ। तपाईँ हामीले यो जति यो संविधानको कुरा गरिरहँदाखेरि चाहिँ योभन्दा अगाडि यो हाम्रो बहादुर सिंह तामाङ लामाजी उहाँलाई हामीले त्यो संविधान लेख्ने बेलामा दोस्रो पालिको संविधान सभाको चुनावमा उहाँलाई हामीले पठाएको थियौँ। त्यतिखेर उहाँ पनि अब मूलवासी मङ्गोलको छोरा नै थियो नि, तर अरू पार्टीबाट जाँदाखेरि उहाँले त्यो कुरा किन उठाउन सकेन? त्यो प्रश्न मैले योभन्दा 2 वर्ष अगाडि एउटा लोछार कार्यक्रम भएको थियो, त्यहाँ नि उठाएको थियो, तर त्यसको कुनै जवाब आएन। उहाँ त्यही भएर हाम्रो अनुहारको मान्छेहरू त उभ्याइदिन्छ, तर त्यो उनीहरूले चाहिँ हाम्रो सही किसिमको मागहरूमाथि उठाउन सक्दैन। उनीहरू मात्र एउटा हनुमान, पहिला एउटा रामायण एउटा हनुमान छ नि, हनुमान त्यसले पुरै पहाडै उचाल्न सक्छ, तर आफूले आफू को हो भन्ने कुरो नचिनेपछि ऊ त्यही हो, अब त्यत्तिकै बिलाएर जान्छ भन्ने जस्तै भएछ कि। त्यही भएर नि अब सम्पूर्णलाई के आग्रह गर्न चाहनुहुन्छ भने अब हामी यो देशको मूलवासी हौँ, त्यसको लागि हामी अब यहाँ हामीले मुखले मात्र भनेर हुँदैन, त्यो नेपालको मेन कानुन संविधानमा लेखिनु पर्यो। त्यो सँगसँगै अहिले अस्ति भर्खर एउटा अब जेनजीहरूको आन्दोलन भयो, उनीहरूले मेन उठाएको मुद्दाहरू भनेको भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने कुराहरू अनि प्रत्यक्ष कार्यकारी भन्ने कुराहरू एकदम उठिरहेको थियो। तर त्यो कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन बेला स्थापना भएको थियो त्यही बेला उठाएको थियो कि, त्यहीदेखि निरन्तर रूपमा उठाइरहेको छ र अहिले देश पनि ठ्याक्कै त्यही अवस्थामा पुगिरहेको छ। र जब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले भोट दिएर माथि पठाउनुहुन्छ, त्यसपछि यो देशको कानुन बदलेर प्रत्यक्ष रूपमा तपाईँ हामीले यो देशको राष्ट्रपति पनि तपाईँ हामीले नै भोट हालेर चुन्ने एउटा व्यवस्था आउनको लागि पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन अर्थात् म पनि अब त्यसको प्रत्यक्ष यो तपाईँ हाम्रै क्षेत्रको उम्मेदवारी दिएकोले तपाईँ हामीले सम्पूर्णले भोट दिएर अब जिताउनु हुन र यो अब तपाईँ हामी एउटा फेरि अब यो पैसा नहुनेले भोट चुनाव लड्न सक्दैन भन्ने एउटा भावना छ, त्यो भावनालाई तोड्न पनि मैले आफ्नो उम्मेदवार दिएको छु। त्यही भएर सम्पूर्णलाई के भन्न चाहनुहुन्छ भने हामीले अहिलेसम्म जति पनि चुनावहरू जितायौँ, खालि पद पैसा र त्यसको पद पैसा र कुर्सी मात्र हेऱ्यौँ। अब हामीले आफ्नो पहिला अस्तित्व हेरौँ, त्यसपछि मेरो भावी सन्ततिको भविष्य के हुँदैछ त्यो पनि सोचौँ। त्यही भएर यसपालिको भोट हाल्नुभन्दा एकचोटि अब मेरो नाति पनातिको भविष्य भोलि यहाँबाट नेपालबाट शरणार्थी हो भनेर अहिले जति पनि भुटानी शरणार्थीहरू अहिले नेपालको झापामा बसिरहेछ नि, त्यस्तो खालको अवस्था नआओस् र त्यो अवस्थाबाट रोक्नका लागि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई अर्थात् कुखुराको भालेमै भोट गर्नुपर्छ भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। साथै फेरि पनि अब आज हिजो निर्वाचित हुनुभएका सम्पूर्ण मेघाङ गाउँपालिका सभालाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय मङ्गोल!